बोल्ने त अब त्यहाँ त अब कोही बोल्ने बित्तिकै उफ्रिने बित्तिकै त उठ्ने बित्तिकै त त्यहाँ त म त झुन्डेर मरिदिन्छु, तँलाई केस गरिदिन्छु भनेपछि अर्का ठाउँमा त थरारारारा मुत्ने भइहाल्यो। अब त बोल्न पाउने न त। मैले छोड्ने छैन, मैले भने नि मसँग ती दुइटैकै मसँग प्रुफ छ के छ, बुझ्नु। अब चाहिँ अब त गयो, अब त भयो। हो नि, हाम्रो केस छ नि दिदीबहिनीहरू, हामीलाई हाम्रो केस छ। म बोल्न मिल्दैन के, बुझ्नुभयो? म बोल्न मिल्दैन, कसैको बारेमा मैले भिडियोहरू हाल्न मिल्दैन, कसैको बारेमा मैले बोल्न मिल्दैन, किनभने हाम्रो अलरेडी केस छ। हामी केसमै आफ्नो केसमा बोल्नु छ। हामीले कसैको विरुद्धमा बोल्नु पर्ने पर्दैन पनि, हामीले कसैको भिडियोहरू हाल्नु पनि मिल्दैन के दिदीबहिनीहरू। के बोल्न मिल्दैन के? मेरो भिडियो कसैले हाल्ने अधिकार छैन अहिले। अब म त्यही फोटो हालेको भिडियो लिएर गएर माइती घर मण्डलामा मैले के गर्छु, अब म गर्छु, अब चाहिँ म छोड्दिनँ, अब म छोड्दिनँ यसलाई चाहिँ म नेपाल निकालेँ। नेपाल आएर नेपालभित्र आउने, यो नेपाल आउन सके आउँछ। मैले गल्ती गरेको छु भने त नेपाल आएर मलाई केस गर्नु पर्यो नि त, किन आएन त नि? आउनु पर्यो नि, होइन र भगवान्हरू? यो आउनु पर्यो नि, खोइ त आएको होइन, होइन खोइ त नि आएको। अनि यस्तो गरी चेरे, उस्तो गरी चेरे, यस्तो गरी चेरे, अरे बुझ्नुभयो? म त छक्कै परेँ, म त छक परेँ, म त छक परेँ कि मम्मा आफै उतार्नु पर्ने, आफै नाङ्गो भिडियो बनाउने, आफै पब्लिक गर्ने, अनि दोष लाउने मीना बानिया। मैले उतार्नु पर्न जा भिडियो बना भनेको हो र? भन्नु त, मैले भनेको हो र कि प्रमाण ल्याउन पर्यो, आउनु पर्यो?
तिमीहरू भक्तपुर राख गएर करा राख भन्छ, करी मामालाई छोडेर जान्न अनि म नाति दिन्न भन्छन्, जो आउँछ काट्छु भन्छन्, मैले चाहिँ कता लगेर राख्नु? के कुरा गरे, के गर्नु?
ल साथीहरू भिडियो हेर्नु है, हाम्रो त गरी खाएको रिसैले डाराले भद्रक्क भएको। अब भाँडा मोलेर खाइछ के अरे, अब हामी यहाँ बसी बसी कुर्सीमा बसेर खायौँ त, अनि रिस त डाह त त्यसै गर्न परिहाल्यो नि, परेन त पर्यो नि, रिस डाह त गर्न परिहाल्यो। त्यसको दाइलाई मैले फोन गरी गरी त्यस्तो नभन भन्नुपर्ने को हो र मेरो त्यो हो कि भन्नु न। ल ल साथीहरू, आज हामीसँग चाहिँ वान पिसहरू आएको छ, त्यस्ता दाबा थाङ्नेको कुरा नगर। अब कानुनको प्रक्रियामा गएको छु म भोलिबाट जान्छु, त्यसलाई मैले गरेर छोड्छु। यदि मैले गल्ती गरेको रहेछु भने आओस्, नेपाल आओस्, मलाई कटघरामा उभ्याओस्, होइन? नेपाल आएर गर्नु पऱ्यो नि त। म त्यसरी नारी मिचेर त भएन, भएन साथीहरू, हो किन भन्नु न? मैले गल्ती गरेछु भने त आउनु पऱ्यो नि त, नेपाल आउनु पऱ्यो नि। खोइ त नेपाल आएको, खोइ 3 वर्ष भयो त, खोइ त नेपाल आएको। डरले होइन नआएको, डरले, डरले हो नि नेपाल नआएको, डरले, डरले हो साथीहरू। अनि त्यो चाहिँ म नेपाल आएँ, म नेपाल आएको छु म नेपाल आएको छु अरे। खोइ ए बा, त्यसको पासपोर्ट हामीसँग छैन, त्यसको पोइको पासपोर्ट छैन हामीसँग, हामी सक्दैनौँ। आउनु पर्यो नि, त नि आउनु पर्यो नि, नेपाल आउनु पर्यो। होइन, मैले गल्ती गरेको रहेछु भने नेपाल आउन पर्यो गाइज, हो किन भन्नु न? मैले गल्ती गरेको रहेछु भने मैले त सजाय पाउनु पर्यो नि त, हो किन भन्नु न? मैले त सजाय भोग्नु पर्यो नि त, मैले सजाय भोग्नु परेन? मैले गल्ती गरेको रहेछु भने त मैले सजाय भोग्नु पर्यो नि त। अन्त चाहिँ अनि उहाँ बसेर चाहिँ तैँले मेरो यस्तो गरिस्, तैँले मैले उस्तो गरिस् अनि गरेर हुन्छ, नारी मिचेर हुन्छ, दोष लाएर भन्छ, कानुनी प्रक्रियामा जान पर्यो नि त, जान परेन? जानु पर्यो नि त, कानुनी प्रक्रियामा जानु पर्यो नि। एक त मैले भनिहालेको छु दिदीबहिनीहरू, कसैको भिडियो पनि नउठाउनु भन्छु मैले। कसैको भिडियो उठाएर, कसैको भिडियो गाली गरेर, अब कसैले सामाजिक सञ्जालमा हालेर काम छैन के, हो कि भन्नु न? ए मेरो छोरोले हाल्छ, हाले त्यसलाई त के छ उल्टो उल्टो अझै मेरो छोरोले नै हाले त्यसलाई त। मेरो छोरालाई गजडिया भनेको होइन, मेरो छोरा गजडिया भचास चाक सुकेसा भनेको यसले। अर्काको छोराछोरीलाई सरापेपछि आफ्नो छोराछोरीलाई पनि कस्तो स्थितिमा बहन पर्छ भन्ने कुरा सेन्स दिमागमा हुनुपर्छ। देश खाएर शेष जस्तो कुरा गर्छ त विदेशमा बसेर, संसार धाएँ भने जस्तो कुरा गर्नुहुन्छ त। 60 केजीलाई त सिल्पेसवाला मात्रै छ भाइ। यो छ नि सिस्टर हामीसँग 2350 प्लस 1400 छ भाइ। म त कसैको कुरा गर्दिनँ क्या साथीहरू। मलाई अझै रिस उठेर मैले भनेको हो होइन। म अझै रिस उठेर तपाईँहरूप्रति गाली पनि गरेँ मैले कति। दाल पनि पोक धेरै हालेपछि उम्लिन्छ क्या साथीहरू। म त एउटा नगराइकन म त दोष, म आफूले गल्ती गरे पनि अर्काले गल्ती गरे पनि म त चुप लाएर बसेको मान्छे हो कि म त, हो कि नै भन्नु त? म त चुप लाएर बसेको मान्छे हो। मलाई कसैले केही नगरून्, म पनि कसैलाई केही गर्दिनँ। उसको दाइलाई, उसले दाइले उसलाई गाली गर्यो भनेर मैले त्यसको दाइलाई गाली गरेर तैँले त्यस्तो भन्न हुन्न भन्न पर्ने अरे। को हो र मेरो त्यो पोइ हो र कि बोयफ्रेन्ड हो र? को हो मेरो? को हो र मेरो? को हो मेरो? अनि त्यही रिसले फोटो उठाएको रहेछ के। अनि यो बाँच्चे अब अचम्म। अनि अचम्म लाग्ने के मान्छे जस्तो पनि भने ओ कता न आएको म त संसारै घुमे जस्तो घुमेर घुमे जस्तो के संसारै आएको म त हो के के नपाएको अहिलेसम्म एउटा केही देख्न नपाएको आज मैले संसार देखेँ भनेर बोलेर हुन्छ? बोलेर हुन्छ? बुद्धि पुऱ्याएर बोल्नु पर्दैन, गरेर बोलेर हुन्छ? मलाई अरू कुरा अरू म कसैको नामै लिन्न, मलाई मेरो नाम लिनुपर्ने आवश्यकता छैन। मेरो फोटो हाल्न मैले त युट्युबलाई पनि मैले केस गरेको छु, मेरो फेसबुकलाई केस गरेको छु। हाम्रो अलरेडी कानुनी प्रक्रियामा गइसकेको छ। हामीले मैले को कोलाई गरेको छु भन्ने कुरा त त्यो त कानुनी उहाँ गसी हेरे हुन्छ नि, के थाहा त्यसलाई पनि परेको छ कि होइन, हेर्नु पऱ्यो नि त। अनि कानुनी प्रक्रियामा गइसकेको मान्छेको यही पनि केस गरी भोलि गरी भने पनि यसको बारेमा मैले बोल्नु हुन्न, मेरो बारेमा यसले बोल्नु हुँदैन। कति कानुन लाग्छ बुझ्नुभयो, कति कानुन लाग्छ। यो भनेको सानोतिनो कानुन टिकटकमा भनेको चाहिँ यो टिकटक भनेको चाहिँ यो विदेशी हो, फेसबुकमा भनेको चाहिँ यो हाम्रो नेपालले पनि किनिसकेको छ फेसबुकलाई, फेसबुकले हेर्छ बुझ्नुभयो नि। अनि त्यही माथि मेरो त यो त मैले त अब स्टोरीमा मैले त धन्न मैले स्क्रिनसम्म गरेर हिँड्छु। मलाई पनि उसैको साथीले, उसकै बस्ने चुम्मा चाट गर्ने साथीले 2 मिनट पनि भएको रहन्छ त्यो हालेको, मलाई फोन गरेर ल हेर्नु त, ल हेर त भनेर मलाई त आयो त्यो भिडियो, फोटो क्लिप आयो पहिला सुरु, अनि मैले भिडियो पठा भने के, अनि मैले भिडियो हालेँ, ती दुईवटा दुईवटा भिडियो हालिदिएँ किन मलाई चाहिएछ।
अनि मैले चाहिँ मागेर अनि म।